गर्नुपर्छ भनेको थियो बिचरा त्यो सोझो मगर।
उसको इमान्दारितालाई लिएर अनि सोझोपनको, लाटोपनको अनि एउटा कमजोरीको संज्ञा दिन मिल्छ? आफू सुपेरियर बन्नका लागि जातलाई बेस बनाएर यसरी डोमिनेट गर्नु, डिस्क्रिमिनेसन गर्नु भनेको पनि एउटा अपराध। महावीर पुन भनेको को थाहा छ? जसलाई तिमीले हल्का रूपमा सोझो मगरको संज्ञा दिँदै ऊमाथि उसको इमान्दारितामाथि प्रहार गरेर लाटो, सोझो, गुँगो नामाकरण गरिदिने पाइन्छ? यस्तो हुन्छ? त्यो भनेको उसको इमान्दारिता हो क्या, बुझ्यौ नि? अनि creating kind of bullshit in their mind and manipulating us by saying like हुन्छ नि सोझो मगर। What does it mean सोझो मगर? What do you wanna say? What the fucking hell is going on, man? बाठो भन्छौ त आफूलाई होला नि, सोझो मगर भन्न मिल्छ, लाटो मगर भन्न मिल्छ? त्यही पनि महावीर पुन जस्तो मान्छे जो आफैमा महान हुनुहुन्छ, एसियाकै नोबेल प्राइज भनेर चिनिने ऱ्यामोन म्याग्सेसे अवार्ड 2007 प्राप्त गरिसक्नु भएको छ। मगरको छोरो सोझो होइन, मगरको छोरोले ढाँट्न जान्दैन होइन, ऊ ढाँट्न चाहँदैन। मगरको छोरोले झुट बोल्न जान्दैन होइन, उसले झुट बोल्न चाहँदैन। मगरको छोराले छलकपटी अथवा नराम्रो काम गर्दैन होइन, उसले गर्छ, सक्छ गर्न, उसँग नि फिलिङ्स छ, उसँग नि सबै छ नि त, जुन तिमीमा छ, तिमीहरूमा, तिमीहरूको नसलामा छ। तर उसले कन्ट्रोल गर्छ, चाहेर पनि गर्दैन क्या। तिमीहरूको बठ्याइ भनेको नि दाइले बलात्कार गर्ने, भाइले त्यो बलात्कारी जोगाउने नीति बनाउने होइन। उता काका ठुलो बाउले चाहिँ भ्रष्टाचार गर्ने, यता चाहिँ नाति छोरा बाउहरू मिलेर त्यो भ्रष्टाचारलाई लुकाउनका लागि एउटा कानुनी आधार बनाउने। अनि उता करोडौँको होइन घोटाला हुन्छ, सुनकाण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर नाना थरी काण्डहरू हुन्छ, सबै काण्डहरू मिलाउनका लागि सिस्टम बनाउने हो। तिमीहरूले जानेको यति नै हो। घर पालुवा हात्ती बनेर बस्ने कि जङ्गलको धुर्बे हात्ती बन्ने? कुनै जात विशेषलाई तोकेर बिचरा, लाटा, सोझा यस्तो भन्नु पनि एउटा जातिय विभेद हो। यदि महावीर बस्नेत भइरहेको भएदेखि ऊ जन्मिँदै लाटो भएर जन्मे पनि ऊ बाठो साबित अहिलेसम्म एउटा नोबेल प्राइज जितेको छैन। यति हुन्थ्यो क्या, किनभने बस्नेत छ नि त। महावीर ओली भइरहेको भएदेखि ऊ लुलो, लङ्गडो, अन्धो, कुँजो, गोजो, गुँगो जेसुकै होस् ऊ चाहिँ एकदमै अब्बल साबित भइसक्थ्यो। किनभनेदेखि पछाडि तिमीहरूकै हातमा छ देश, तिमीहरूकै हातमा छ सारा सिस्टमको साँचो। वरिपरिको देशहरू हेर, पाकिस्तान, भारत, बङ्गलादेश, म्यानमार लगायत सम्पूर्ण सारा देशले नोबेल प्राइज नजितेको भनेको छँदै छैन। यहाँसम्म कि इन्डियाले त झन् आधा दर्जनभन्दा बढी जितिसकेका छैन अहिलेसम्म। हाम्रो देशको खोइ इतिहास छ? र कसैलाई जातीयताको हिसाबमा आफ्नो कमजोरी औँल्याएर भेदभाव गर्न पाइँदैन। इङ्ग्लिसमा एउटा वर्ड छ, यसलाई सुपेरियरिटी कम्प्लेक्स भन्छ। आफूलाई जुन नेपालमा बाटो साबित गर्नका लागि एकदमै उहिलेदेखि कसरत गरिरहेछन्, बाटो चाहिँ अहिलेसम्म कहिले हुन सकेको त होइन। कसैलाई ठग्न सफल भयो भनेदेखि बाठो भएँ, कसैलाई रुवाउन सक्यो अथवा कुकर्म पाप कर्म गरेर आफूले फल प्राप्ति गर्यो भनेदेखि चाहिँ म बाठो कहलिएँ। बाटो चिम्से थ्याप्चेहरूको देश कहाँ पुगे? तिमीहरूले हाँकेको बाठै बाठाले भरिएको देश कहाँ छन्? तिनै लाटा सोझाहरू भनाउँदाको देशमा गएर गुलामी गरिरहेका छौ र पनि तिनीहरू सोझो लाटो जान्दैन। कुनै इन्भेन्सनको काम गरेछ, कुनै साइन्स एन्ड टेक्नोलोजीको सेक्टरमा कुनै त्यस्तो ड्रास्टिक काम हुन्छ नि एउटा, के गरेर देखाछ? छिमेकी देश भारत चन्द्रमा पुगिसके। बाठो को हो भनेर मान्छेको अनुहार हेरेर, जात हेरेर होइन छुटिँदैन। बाठो त त्यसरी छुटिन्छ जसले महान काम गरेको हुन्छ। तिमीहरू जस्तो स्वघोषित बाठो होइन। दुनियाँले नगरेको काम गरेर देखाउ न, आफै बाठो हुँ भन्नै पर्दैन। बाठोको अवार्ड दिन आउँछ तिमीलाई। सोझा लाटा हुन्छन् भनेर डोमिनेट गर्ने जुन जातीय रेसियल डिस्क्रिमिनेसन जस्ता व्यवहारहरू गर्नका लागि चाहिँ तिमीहरूलाई छुट छैन। कुनै पनि व्यक्ति विशेषलाई एउटा जातको आधारमा डोमिनेट गर्ने तरिकाले त्यसरी लाटा सोझा होइन बुद्धि नभएको यो भए त हुन्थ्यो, फलाना सोझो मगर परेछ, फलाना सोझो गुरुङ राई लिम्बू या कुनै अब हामी चिम्से वर्गको जो परेछ, सोझो मगरको छोरा भनेर एउटा जुन अन्डर एस्टिमेट गरिरहेछ नि, त्यो भनेको आफू सुपेरियर हुँ भनेर उसले इङ्गित गरिरहेको हो क्या। उसले त करुणाको भाव व्यक्त गरिरहेछ, बिचरा रे बिचरा सोझा भन्ने टाइपको। यो एउटा रेसियल डिस्क्रिमिनेसन हो भनेर बुझ्दछु र यसमा म मेरो मगर सङ्घलाई पनि ध्यान आकर्षण हुनका लागि अनुरोध गर्न चाहन्छु। हामीले केही कुरा आफ्नो हक अधिकारको लागि कुरा केही उठायो भनेदेखि जातीयताको मुद्दा भनेर बहस सुरु भइहाल्छ। तिमीहरू सयौं वर्षदेखि शासन सत्तामा छ, गरे त खोइ के लागि दुर्भाग्यको कुरा हो। यहाँनिर एउटा यिनीहरूको बठ्याइ र हाम्रो कमजोरीको बारेमा थोरै भन्न चाहन्छु। यो पनि एक किसिमको अत्याचार हो, यसलाई हामीले सहेर बस्नु हुँदैन, प्रतिकार गर्नुपर्छ, बोल्नुपर्छ। हाम्रो ब्रेन मेकानिजममा नै त्यो घुसाइदियो क्या। तिमीहरूकै हातमा छ देश, तिमीहरूकै हातमा छ सारा सिस्टमको साँचो। वरिपरिको देशहरू हेर, पाकिस्तान, भारत, बङ्गलादेश, म्यानमार लगायत सम्पूर्ण सारा देशले नोबेल प्राइज नजितेको भनेको छँदै छैन। यहाँसम्म कि इन्डियाले त झन् आधा दर्जनभन्दा बढी जितिसकेका छन् अहिलेसम्म। नोबेल प्राइज भनेको विश्वकै सर्वोत्कृष्ट अवार्ड हो, जुन स्पेसिफिक एउटा इन्टेलेक्चुअल सम्बन्धित क्षेत्रमा एउटा विज्ञता हासिल गरिसकेपछि उसको योगदानको आधारमा दिइने विश्वकै नम्बर 1 प्राइज हो, अवार्ड हो। छिमेकी देशहरूले सबै आफ्नो बनाइसके, हाम्रो देशको खोइ अहिलेसम्म एउटा नोबेल प्राइज जितेको छैन। इतिहास छ। खुब बाठो भन्छौ त आफूलाई। तिमीहरूको बठ्याइ भनेको नि दाइले बलात्कार गर्ने, भाइले त्यो बलात्कारी जोगाउने नीति बनाउने होइन। उता काका ठुलो बाउले चाहिँ भ्रष्टाचार गर्ने, यता चाहिँ नाति छोरा बाउहरू मिलेर त्यो भ्रष्टाचारलाई लुकाउनका लागि एउटा कानुनी आधार बनाउने। अनि उता करोडौँको होइन घोटाला हुन्छ, सुनकाण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर नाना थरी काण्डहरू हुन्छ। सबै काण्डहरू मिलाउनका लागि सिस्टम बनाउने हो। तिमीहरूले जानेको यति नै हो, आफू खानका लागि, आफू लुट्नका लागि र आफू मोटाउनका लागि मात्रै बाटो हो तिमीहरू भनेको। अनि आफूलाई खुब अब्बल साबित गर्न खोज्छौ। साँच्चै नै बाठै हो भनेदेखि त देखाइदेऊ न यार इन्टरनेसनल जगतमा फलाना फलाना यो यो सेक्टरमा यो काम गरेको भनेर। त्यो गरिब ठग्दैमा, एउटा सर्वसाधारण मान्छे ठग्दैमा बाटो कहलिन्छ। त्योमाथि तिमीहरूले जातीयताको आधारमा एकदमै लान्छना लगाइरहेको छ कि फलाना जातिको मान्छे यस्तो हुन्छ उस्तो हुन्छ भनेर। What some so-called smart people are saying is they are creating kind of bullshit in their mind and manipulating us by saying like हुन्छ नि सोझो मगर, बुद्धि नभएको लाटो। What does it mean सोझो मगर? What do you want to say? What the fucking hell is going on, man? What? यो राम्रो होइन, कदापि राम्रो होइन। र कसैलाई जातीयताको हिसाबमा आफ्नो कमजोरी औँल्याएर भेदभाव गर्न पाइँदैन। यदि यो निरन्तरता रह्यो भने यसले चाहिँ एउटा कानुनी प्रक्रिया लिन सक्छ। आफ्नो आचरणमा समयमै सुधार गर्दा राम्रो। तिमीहरूको बठ्याइ भनेको नि एउटा सानो अहङ्कारको घेराभित्र मात्रै सीमित छ क्या, थाहा छ? जुन एउटा आफूलाई सुपेरियर ठान्दै वरिपरिको सबै चाहिँ इन्फेरियर भयो अथवा तल भयो, आफू चाहिँ एकदमै नम्बर वानमा। यसलाई इङ्ग्लिसमा एउटा वर्ड छ, यसलाई सुपेरियरिटी कम्प्लेक्स भन्छ, जुन आफू बाहेक अरू कसैलाई सर्वश्रेष्ठ देख्दैनन्। यो भनेको तिमीहरूको नस्लमा एकदमै ग्रसित छ, बुझ्यौ नि? जुन आफूलाई सर्वश्रेष्ठ स्वघोषित होइन, स्वघोषणा गरेर अहङ्कारमा बाँचिरहेका छौ क्या। अनि आफूभन्दा कमजोर जस्तो, कमजोर त हुँदैन, कमजोर जस्तो लाग्छ भनेदेखि बिचरा सोझो लाटा होइन, उसले भन्यो नि बिचरा सोझो मगरको छोरो। मगरको छोरो सोझो होइन, मगरको छोरोले ढाँट्न जान्दैन होइन, ऊ ढाँट्न चाहँदैन। मगरको छोरोले झुट बोल्न जान्दैन होइन, उसले झुट बोल्न चाहँदैन। मगरको छोराले छलकपटी अथवा नराम्रो काम गर्दैन होइन, उसले गर्छ, सक्छ गर्न, उसँग नि फिलिङ्स छ, उसँग नि सबै छ नि त, जुन तिमीमा छ, तिमीहरूमा, तिमीहरूको नसलामा छ।
तर उसले कन्ट्रोल गर्छ, चाहेर पनि गर्दैन क्या। त्यो भनेको उसको इमान्दारिता हो क्या, बुझ्यौ नि? अनि उसको इमान्दारितालाई लिएर अनि सोझोपनको, लाटोपनको अनि एउटा कमजोरीको संज्ञा दिन मिल्छ, पाइन्छ? यो मङ्गोलियनहरूमा के छ भनेदेखि यो चिम्से थेप्चीहरूमा जेनेटिकल कोडमै त्यो एउटा जेनेरोसिटी भन्छ नि, एउटा दयालुपना, अरूलाई हर्ट नगरिकन होइन, अरूलाई हर्ट गरेर आफू बाँच्न चाहँदैन, चाहँदैन होइन कि चाहँदैनन् उनीहरू। यो उनीहरूको जेनेटिकल कोडमै आएको हो। ठ्याक्कै कन्ट्राडिक्सन के भयो भनेदेखि यसको अपोजिटमा तिमीहरूको जस्तो नस्लाधारी मान्छेहरूको चाहिँ के हुन्छ भनेदेखि कसरी हुन्छ अरूलाई पीडामा पारेर आफू हाँस्ने, कसरी हुन्छ लुट्ने, कसरी हुन्छ होइन छलकपटी गरेर हुन्छ अथवा दायाँ बायाँ के गरी कुन बलबुतले भ्याउँछ सबै गरेर सबै आफूतिर तान्ने चारैतिरबाट हो। यो चाहिँ तिमीहरूको प्रवृत्ति हो, म पनि कुप्रवृत्ति भनौँ न। बारेमा प्रश्न पार्नको लागि म एउटा इक्जाम्पल दिन्छु। म चाहिँ साउथ कोरिया र जापानको बारेमा बुझेको छु, किनभनेदेखि मलाई त्यहाँ बसेको अनुभव भएको कारणले गर्दाखेरि। त्यहाँनिर के हुन्छ भनेदेखि यो पब्लिक ट्रान्सपोर्टेसनहरू युज गर्ने बेलामा ट्राभल गर्दाखेरि अथवा कुनै होइन अफिसतिर जाँदा आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि पब्लिक बसेसहरू, ट्राम, ट्रेनहरू युज गर्नेहरूको हकमा चाहिँ के हुन्छ भनेदेखि उनीहरू समयभन्दा अगाडि नै पुगे पनि आफ्नो लाइनमा स्ट्यान्ड बाई हुन्छन्। जो पनि जुन टक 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 15-20 मिनट अगाडिदेखि उसले कसैलाई उछिनेर जाँदैन या हडप्दैन, किनभनेदेखि ऊ इमान्दारिता हो नि, ऊ जुन ठाउँमा जुन टाइममा पुग्यो र यदि क्यु लागिरहेको छ भनेदेखि टक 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 पछाडि गएर यसरी बसिदिन्छ आनन्द तरिकाले। कसैले कसैलाई इन्टरप्ट गर्दैन, कसैले कसैलाई हानि पुर्याउँदैन, हल्ला खल्ला पनि केही पनि गर्दैनन् होइन। उनीहरू 15-20 मिनट लाग्छ या कति लाग्छ, मजाले उनीहरू पेसेन्ट हुन्छन्, कुरेर आरामदायी यात्रा गर्छन्, गराउँछन्, अरूलाई डिस्टर्ब गर्दैनन्। तर एउटा घटना के भयो भनेदेखि जस्तै तिनीहरू क्युमा बसिरहेको हुन्छन् होइन, अनि एउटा नेपाली भनौँ, विशेष गरी ब्राह्मण नस्लको मान्छे होइन भनौँ न, आफूलाई जुन नेपालमा बाटो साबित गर्नका लागि एकदमै उहिलेदेखि कसरत गरिरहेछन्, बाटो चाहिँ अहिलेसम्म कहिले हुन सकेको त होइन, तर पनि स्वघोषित गरेर आफूलाई बाटो भनिन्छ। तिनै समुदायको मान्छे यताबाट दौडेर गएर 15-20 मिनटदेखि क्युमा बसिरहेको हुन्छ जुन मान्छेहरू, तिनीहरूलाई सबैलाई ओभरट्याक गरेर अगाडि गएर ऊभित्र छिरेर सिटमा बस्छन् र त्यसलाई पुरै विजयको, पुरै वर्ल्ड वारै जिते जस्तो एउटा सक्सेसको, एउटा सफलताको एहसास हुन्छ क्या त्यहाँनिर। उसको अहङ्कारले त्यो भन्छ क्या, किनभनेदेखि उसले सबैलाई जितेर गयो, उसलाई इमान्दारिता, नियम कानुन होइन, रुल्स रेगुलेसन्सहरूको बारेमा उसलाई प्रवाह नै छैन क्या। ऊ अगाडि पुग्न सक्यो, उसको स्वार्थ पुरो भयो, उसको कहाँ पुग्नु थियो होइन, टाइममा भित्र छिरिहाल्यो, सक्यो। अनि त्यहीँनिर प्रहार गर्छन् जापानिजहरू, लाटा हुन्छन्, सोझा हुन्छन्, त्यहीँनिर प्रहार गर्छन् कोरियनहरू, लाटा हुन्छन्, सोझा हुन्छन्, त्यहीँनिर प्रहार गर्छन् चाइनिज, मलेसियनहरू होइन, अनि हुन्छ नि चिम्से थ्याप्चीहरू जहाँको पनि सोझा लाटा हुन्छन् भनेर त्यहीँनिर उसले प्रहार गरिहाल्छन्। अर्थात् तिमीहरूले के भन्छ भनेदेखि नियम तोडेर आफू अगाडि जान सक्यो भनेदेखि बाठो भएँ, कसैलाई ठग्न सफल भयो भनेदेखि बाठो भएँ, कसैलाई रुवाउन सक्यो अथवा कुकर्म पाप कर्म गरेर आफूले फल प्राप्ति गर्यो भनेदेखि चाहिँ म बाठो कहलिएँ, बाठो हुँ, बाठो छु होइन। त्यही होइन त तिमीहरूको बठ्याइ, तिमीहरूको बाठो भनेको त्यही होइन त हो। यहीँनिर मलाई करुणा जाग्छ, दया जाग्छ कि यिनीहरूको चेतना चाहिँ कहिले खुल्ने होला भनेर। तिमीहरूको त्यो बठ्याइ होइन, तिमीहरूको त्यो बाठोपना होइन, त्यो भनेको एउटा घृणित व्यवहार हो, जुन भनेको स्वार्थपूर्ण तुच्छ व्यवहार हो, अक्वर्ड बिहेभियर हो त्यो भनेको, जसलाई तिमीहरूले बाठोको संज्ञा दिएर पुरै एउटा अहङ्कारको भारी बोकेर होइन घमण्डका साथ बाँचिरहेका छौ होइन, बाँचिरहने पनि छन्, बाँचिरहने पनि होला नि अब कहिलेसम्म। अनि त फलस्वरूप होइन तिनी चिम्से थ्याप्चेहरूको देश कहाँ पुगे?
तिमीहरूले हाँकेको बाठै बाठाले भरिएको देश कहाँ छन्? तिनै लाटा सोझाहरू भनाउँदाको देशमा गएर गुलामी गरिरहेका छौ र पनि तिनीहरू सोझो लाटो जान्दैन। जहाँ पनि आफै खाम, आफै लाम, आफै तानम, हैन, जता पनि आफै अगाडि, आफ्नै उँचो, हैन, सबैतिरबाट आफैलाई नै चाहिएको छ। नियम कानुन सिस्टम मिचेरै भए पनि आफैलाई चाहिएको छ र आफैतिर ल्याएरै छाड्छौ तिमीहरूले। त्यही भएर त तिमीहरू बाटो कहलिन्छ स्वघोषित रूपमा, बाहिरी दुनियाँको लागि होइन। दुनियाँले कसैले पनि चिन्दैनन् तिमीहरूलाई, किनभनेदेखि त्यस्तो चिन्ने काम अहिलेसम्म गर्नै सकेका छैन। कुनै इन्भेन्सनको काम गरेछ, कुनै साइन्स एन्ड टेक्नोलोजीको सेक्टरमा कुनै त्यस्तो ड्रास्टिक काम हुन्छ नि एउटा, के गरेर देखाएको छ? छिमेकी देश भारत चन्द्रमा पुगिसके, अब चीन, जापान, कोरिया जस्तोको त कुरै नगरौँ। नेपाल तिमीहरूको बाटो भनेको एउटा एरोप्लेन किन्दाखेरि घोटाला गरेर मर्छ, एउटा एमआरआई गर्ने मेसिन किन्दाखेरि घोटाला गरेर मर्छ, एयरपोर्ट बनाउँदाखेरि घोटाला गरेर मर्छौ। कसले गर्यो घोटाला? चिम्सीहरूले हो? अझै पनि बाटो? बाफ्रे, बाठो को हो भनेर मान्छेको अनुहार हेरेर, जात हेरेर हैन छुटिँदैन। बाठो त त्यसरी छुटिन्छ जसले महान काम गरेको हुन्छ। तिमीहरू जस्तो स्वघोषित बाठो होइन। दुनियाँले नगरेको काम गरेर देखाउ न, आफै बाठो हुँ भन्नै पर्दैन। बाठोको अवार्ड दिन आउँछ तिमीलाई, विश्वले चिन्छन्। अनि तिमीहरूको त्यो एउटा घमण्ड किन पाल्नु पर्यो? गरेर देखाउ न, साँच्चैको इन्टेलेक्चुअलिटी छ भनेदेखि। व्यवहारमा चाहिँ केही पनि छैन। यसरी मान्छेले आक्षेप लगाउँदै एउटा डोमिनेट गर्ने पारामा एउटा जातलाई बेस बनाएर फलानाको छोरा, मगरको छोरा, गुरुङको छोरा, राई लिम्बू हैन, चिम्से थेप्चे नानाथरी फलाना फलाना भनेर यसरी सोझा लाटा हुन्छन् भनेर डोमिनेट गर्ने जुन जातीय रेसियल डिस्क्रिमिनेसन जस्ता व्यवहारहरू गर्नका लागि चाहिँ तिमीहरूलाई छुट छैन। आइन्दा यस्तो नगरेकै बेटर, किनभनेदेखि देशमा कानुन पनि छ, रेसियल डिस्क्रिमिनेसनको बारेमा, भेदभावको बारेमा कानुन पनि छ। भरे चाह्यो भनेदेखि, आवश्यकताको महसुस गर्यो भनेदेखि यो माथि मुद्दा माथि नपुग्न भन्न सकिँदैन। त्यही भएर समयमै सजग रहनका लागि म अनुरोध गर्छु। हो, अशक्त नसक्ने हैन, दुर्बल भएको मान्छेहरूलाई दया माया करुणाको आवश्यकता पर्छ, गर्नु ठिक हो, त्यहीँनिर धर्म आउँछ। तर कुनै पनि व्यक्ति विशेषलाई एउटा जातको आधारमा डोमिनेट गर्ने तरिकाले त्यसरी लाटा सोझा हैन, बुद्धि नभएको भन्नु चाहिँ एउटा एकदमै तुच्छ व्यवहार अनि डिस्क्रिमिनेसनको पराकाष्ठ हो। यो जातीय भेदभाव अन्तर्गत हुन जान्छ। त्यही भएर सबै सजग रहनु होला। जसले आफूलाई एकदमै जिउसकै जिन बोकेर आएको, अर्थात् एकदमै इन्टेलेक्चुअल पर्सन हुँ म भनेर आफूलाई जुन घमण्ड गर्नेहरू जो छन् तिनीहरूले समयमै कुरा बुझुन् र यस सम्बन्धी क्लियर भएर बस्दा राम्रो। जातलाई आधार बनाएर आफू सुपेरियर बन्नका लागि जातलाई बेस बनाएर यसरी डोमिनेट गर्नु, डिस्क्रिमिनेसन गर्नु भनेको पनि एउटा अपराध हो, थाहा छ होला नि। सोझो मगर भन्न मिल्छ, लाटो मगर भन्न मिल्छ? त्यही पनि महावीर पुन जस्तो मान्छे जो आफैमा महान हुनुहुन्छ। महावीर पुन भनेको को थाहा छ? जसलाई तिमीले हल्का रूपमा सोझो मगरको संज्ञा दिँदै ऊमाथि, उसको इमान्दारितामाथि प्रहार गरिरहेका छौ नि। ऊ भनेको सामान्य मान्छे होइन क्या, साइन्स र टेक्नोलोजीमा हाइएस्ट नलेज भएको मान्छे हो, जसले एसियाकै नोबेल प्राइज भनेर चिनिने ऱ्यामोन म्याग्सेसे अवार्ड 2007 प्राप्त गरिसक्नु भएको छ। त्यो लगायत इन्टरनेसनल अवार्डहरू युनेस्को आइसिटी 2016 अनि इन्टरनेट हल अफ फेम 2014 लगायतका थुप्रै इन्टरनेसनल अवार्डहरूबाट अवार्डेड भइसकेको व्यक्तित्व हो। नेसनल अवार्ड भन्छौ भनेदेखि गोर्खा दक्षिण बाहुदेखि लिएर रत्न सम्मान Ratna Shrestha national award, global ideas bank award जस्ता नेसनल अवार्डहरू, थुप्रै अवार्डहरू एचिभ गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ महावीर पुन भनेको, बुझ्यौ नि? क्षमताको हिसाबमा महावीर पुनसँग तिमीलाई दाँच्दाखेरि त छेउटुप्पो के पनि हुँदैन, तर पनि तिमी बाठो भयो, महावीर पुन लाटो, ऊ सोझो, उसले केही नजान्ने क्या। त्यस्तो महान व्यक्तित्वलाई सोझो मगरको संज्ञा, आहा काइदा छ है। एउटा डोमिनेट गर्ने पनि हुन्छ नि, एउटा अवस्था होला नि त त्यहाँ पनि, कस्तो मान्छेलाई कुन मान्छेलाई कसरी भन्ने। हुन त डोमिनेट गर्नु आफैमा राम्रो त होइन, तर पनि एउटा जातीयतालाई आधार मानेर उसको फेस हेरेर, उसको हुन्छ नि रूप हेरेर अनि लाटो सोझो गुँगो नामाकरण गरिदिने पाइन्छ, यस्तो हुन्छ? अरूलाई लाटो सोझो भनेर करुणाको पात्र बनाएर आफूलाई उच्च बनाउने कोसिस नगर्दा नै राम्रो हुन्छ। किनभनेदेखि तिमीहरूको करतुत मजासँग थाहा छ क्या हामीलाई, हैन? अरूलाई अन्डर एस्टिमेट गरेर एउटा क्षमतावान मान्छेलाई पनि करुणाको पात्र बनाइदिइसकेपछि आफू त माथि भइन्छ, माथि भइसकेपछि त आफ्नो सबै चिज सुरक्षित हुन्छ, सबै तल भइदिन्छ भन्ने यिनको बुझाइ होला। तर अब यस्तो बुझाइले काम गर्ने छैन, बुझिराख्दा हुन्छ। यहाँनिर एउटा यिनीहरूको बठ्याइ र हाम्रो कमजोरीको बारेमा थोरै भन्न चाहन्छु। के हो भनेदेखि यिनीहरूले हामीलाई सप्रेस गरेर, यो चिम्से थ्याप्चीहरूलाई सप्रेस गरेर आफू अलिकति माथि बन्नका लागि हामीलाई सोसाइटीबाटै सानैदेखि नै साइकोलोजिकल्ली म्यानिपुलेट गर्दै आयो क्या। फर इक्जाम्पलका लागि के हुन्छ भनेदेखि हाम्रो यो साइकोलोजीमा जस्तै हामी जन्मिँदाखेरि त कोही वैज्ञानिक भएर जन्मेका हुँदैनन्, कोही टिचर भएर, कोही कुनै महान योद्धा भएर अथवा कोही कुनै त्यस्तो गुण लिएर जन्मेको त हुँदैन, खालि न्युट्रलमै जन्मिने हो। जन्मिसकेपछि जति हाम्रो समाज घर परिवारबाट हामीमाथि इन्स्टल गर्ने जुन ज्ञान गुणका कुराहरू हुन्छ नि, हो त्यहाँनिर चाहिँ यिनीहरूले एकदमै दुर्भाग्य नै भन्नुपर्छ, म्यानिपुलेट गरेर हामीलाई साइकोलोजिकल्ली नै विक बनाइसकेको छ क्या ऊ बेलादेखि नै। जस्तै हामी सानो छँदाखेरि नै अब हामीले सुनिरहेकै हुन्छौँ, जस्तै अहिले पनि सुनिहाल्नुभयो, मगरको छोरो सोझो हुन्छन् होइन, गुरुङको छोरो राई लिम्बू चिम्से थ्याप्चीहरू होइन सबै जाँड रक्सी खाने अनि त्यसपछि दिमाग हुँदैनन्, बुद्धि हुँदैनन्, लाटा हुन्छन्, सोझो हुन्छन् भनेर सानो हुँदादेखि नै समाजबाट नै हामीलाई त्यस्तो इमेजहरू हाम्रोमा इन्स्टल हुँदै आइयो क्या हामीहरू चाहिँ। त्यही भएको कारणले गर्दाखेरि ब्रेनमा के असर पर्यो भनेदेखि चाहिँ म त सोझै हुँ क्यारे, म त लाटो नै हुँ क्यारे, होइन, मेरो त त्यस्तो एबिलिटी भनेको छैन क्यारे, होइन भन्ने टाइपको एउटा हाम्रो ब्रेन मेकानिजममा नै त्यो घुसाइदियो क्या। त्यो चाहिँ हाम्रो लागि दुर्भाग्यको कुरा हो। यसलाई अझै म एउटा इक्जाम्पल दिएर, इन्स्टेन्स दिएर क्लियर पार्न चाहन्छु। एउटा माहुतेले जङ्गली हात्ती, हात्ती भनेको कति पावरफुल होला, त्यो सानो छावा हुँदै उसले घरमा ल्याउँछ र ऊ नभागोस् भनेर खुट्टामा सानो फलामको साङ्लो बाँधेर पाल्छ। सानो हुन्जेल त ठिकै थियो, उसले सक्दैन थियो होला पनि त्यो फलामको त्यान्द्रोलाई, तर त्यो हात्तीको सानोदेखिको उसको पनि माइन्डमा के हालिदिन्छ भनेदेखि त्यसले बाँधिसकेपछि त्यो फुत्केर जान पाउँदैन होइन। उसको दिमागमा के बस्यो भनेदेखि यसले बाँधिसकेपछि त म यो चेनबाट उम्किन सक्दिनँ भन्ने उसको सानैदेखि उसको ब्रेनमा त्यो छिराइदियो। अनि त्यसपछि त्यो हात्ती ठुलो हुँदै जान्छ, भयङ्करको ठुलो भइसकेपछि पनि सानो त्यान्द्रोमै अल्झिराख्छ क्या त्यो हात्ती। किन थाहा छ? उसको माइन्डले एक्सेप्ट गरिसक्यो कि यसलाई म चुडाउन सक्दिनँ भनेर। त्यो भएको कारणले गर्दाखेरि उसले चाहेर पनि त्यो चुडाउनै सक्दैन क्या। यदि त्यो हात्तीलाई त्यसरी म्यानिपुलेट नगरेको भएदेखि हात्तीको पावर त जङ्गलको रुखलाई जरासहित उचाल्न सक्ने पावर हुन्छ। फलामको त्यान्द्रो त के उसले फलामै भाँचिदिन्छ, फलामै चुडालिदिने उसको क्षमता हुन्छ। जसको कारणले उसलाई जुन सानैदेखि हुर्काइएको वातावरण, उसलाई सुनाइएको भनिएको इन्फर्मेसनहरूको कारणले गर्दाखेरि चाहिँ ऊ त्यो सानो चेनमै उसलाई आफ्नो क्षमताहीन होइन, मसँग तागतै छैन भनेर ऊ त्यसैमै जीवन बिताउन बाध्य हुन्छन्। हो, त्यसरी नै हामीलाई पनि सानै छँदाखेरि नै तैँले केही गर्न सक्दैन, त सोझो होस् होइन, त लाटो अनि मन्द बुद्धिको हुन्छ भनेर हाम्रो समाजमा हुन्छ नि। अहिलेका जुन बाठा भनाउँदाका एउटा नस्लीय समूह छ नि नेपालभरि नै, उनीहरूबाट हामीमा त्यो छिराइदियो, जसको कारणले गर्दा हामीलाई लाग्न थाल्यो कि हामी त साँच्चै नै सोझो हौँ। अब यति भनिसकेपछि त हाम्रो चिम्से थ्याप्चेहरूले नि सायद बुझ्नुपर्छ र बुझिसक्यो होला नि। अब त्यो घर पालुवा हात्ती बनेर बस्ने कि जङ्गलको धुर्बे हात्ती बन्ने क्षमता छ तपाईँसँग, अब कुन बन्ने तपाईँमा भर पर्ने कुरा हो। त्यसैले अबबाट चाहिँ सबैजना धुर्बे हात्ती हुन्, उनीहरू धुर्बे हात्ती हुन सक्छ भनेदेखि हामी धुर्बे हात्ती हुन किन सक्दैन? त्यही भएको कारणले गर्दाखेरि कसैको करुणाको पात्र बनिराख्ने होइन, कसैले त सोझो छ भनेर ङिच्चा हाँसेर बस्ने होइन। सोझो अथवा बुद्धि थोरै छ भन्दैमा आफूलाई एक्सेप्ट गरेर बस्ने होइन, आफू जाग्नु पर्यो। उनीहरूले सोझो भनेको दया माया गरेर सोझो भनेको होइन, उनीहरूले सोझो भनेको तँबाट अथवा मबाट फाइदा लिनका लागि भनिएका शब्दहरू हुन् तिनीहरू भनेको। समयमा बुझौँ, सचेत हौँ र यस्तो कुराहरूबाट अब पिल्सिनु हुँदैन, आफ्नो हक अधिकारको कुरा छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तँ सोझो ऊ सोझो भनेर होइन, यहाँ सोझो र बाठो भन्ने सवालै आउँदैन। सबै जन्मिँदै लिएर आएको कोही पनि हुँदैन। पछि आफूले आफ्नो साधना हुन्छ, पढेर हुन्छ, ज्ञान गुणको सारा बाहिरतिरबाट नलेज गेन गरेर आफूलाई बनाउने हो। जो कोही पनि जन्मिँदै त्यस्तो सवाल भएर जन्मिएको कोही पनि हुँदैन। त्यही भएर आफूलाई त्यतिमै सीमित नराख्नु, जहाँ कसैको करुणाको पात्र बनिराख्न परोस्। प्रसङ्गमै अर्को कुरा पनि जोड्न चाहे, हामी मङ्गोलियनहरू चिम्से फेस भएको हरूलाई चाहिँ हुन्छ नि समाजमा एउटा होच्याउनका लागि अनेकन गर्छन् होइन। त्यो मध्ये एउटा त अब भनिहाले फलाना लाटा हुन्छन्, फलाना सोझा, फलाना समुदायको मान्छे सोझा हुन्छन् भन्ने टाइपको यिनीहरूले गर्ने त भइ नै हाल्यो होइन। थुप्रैहरू मध्ये यो पनि हो। अनि अर्को भनिन्छ जस्तै मतवालीको छोरो रहेछ, फलाना मतवाली न पर्यो भन्छ। मतवाली मतलब मातवाली होइन, मात लाग्नु अथवा मादक पदार्थहरू एक्सेसिभ मात्रामा सेवन गरेर अनि त्यो लाग्नु, मैले बुझे अनुसार। अनि त्यसैलाई नै यिनीहरूले चाहिँ हामीलाई एउटा मतवालीको संज्ञा दिएर हामीलाई त्यो ट्याग पनि झुन्डाइदियो र हामीलाई त्यो ब्रेनले त्यो सधैँ रिपिट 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 गर्दा गर्दै चाहिँ अहिले उनीहरूले भनेको मतवाली भन्ने वर्ड जुन छ नि त्यो हामीले पनि युज गर्न थाल्यौँ कि ए मतवालीको छोरो भइसकेपछि किन नखाने होइन, खाइन्छ नि, ए जातैले पाएको, वाह। त्यो भनेको चाहिँ एकदमै गलत धारणा हो क्या, जुन हामीलाई चाहिँ उनीहरूले चाहिँ डोमिनेट गर्नका लागि लादिएको थियो होइन। त्यो हात्ती जस्तै सानो छँदाखेरि त्यो लादिसकेपछि हामीलाई त्यो यो त रहेछ क्यारे भन्ने जस्तो हामीलाई कालान्तरमा फिल भइसकेपछि हामी आफै भन्न थाल्यौँ क्या, ए जातले पाएको के नखाने होइन। अहिले पनि समाजमा एकदमै जिउको तिउनै छ यो प्रवृत्ति चाहिँ। हामीले अब यस्ता कुप्रवृत्तिहरू लाञ्छनाहरूलाई चाहिँ त्याग्नुपर्छ, यिनीहरूलाई चाहिँ हामीले हटाउनुपर्छ होइन। एक्सेप्ट गर्ने होइन कि त्यसलाई रिजेक्ट गरेर चाहिँ हामीले फाल्नुपर्छ हाम्रो यो कन्सेप्टबाट, हाम्रो सोसाइटीबाट होइन। सबैलाई निर्मूल नपारुन्जेलसम्म चाहिँ यसले हामीलाई नै असर गरिराख्ने हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसमा हामीले एकदमै मनन गर्न जरुरी छ। हामीहरू भनेको एउटा हुन्छ नि, हाम्रो एउटा धर्म भनेको इमान्दारिता हो क्या भनिन्छ नि। इमान्दारिता भनेको मान्छेको मानव धर्ममा एकदमै बेस्ट हैन धर्म भनिन्छ नि, त्यो हो पनि क्या। त्यो हाम्रो इमान्दारिता भनेको हाम्रो धर्म हो हैन। अब कथित बाठाहरूले जे जस्तो भए पनि हामीले आफ्नो धर्म बिर्स्यौँ भनेदेखि हामी पनि उनीहरूकै ड्याङमा पुग्छौँ हैन। त्यो खराब ड्याङमा हामी जानु छैन। त्यही भएको कारणले गर्दाखेरि हामीले हाम्रो ट्र्याक, हाम्रो इमान्दारितालाई चाहिँ बिर्सनु हुँदैन। यो भनिराख्दाखेरि चाहिँ के हुन्छ भनेदेखि जस्तै इमान्दारितामाथि बार बार यिनीहरूले प्रहार गर्ने भएकोले हामी चाहिँ त्यसमा चाहिँ के हुनुपर्छ भनेदेखि चाहिँ इमान्दारिता त हामीले अपनाउने नै हो, तर पनि हामी चाहिँ सर्प जस्तै बन्नुपर्छ। कसरी भन्दाखेरि चाहिँ कुनै पनि सर्पले कुन झाडीमा मान्छे आउँछ, कुन बाटोमा बढी मान्छे हिँड्छ, कतातिर मान्छे पाइन्छ र म डसौँला, म टोकौँला भनेर खोजेर हिँड्दैन हैन। उसको स्वभाव त्यो होइन कि मान्छेलाई खोजी खोजी टोक्ने, तर पनि ऊ आफ्नो इमान्दारितामै छ हैन। मान्छेले कुनै कारणवश अथवा के हुन्छ नि, उसको ढाडमा खुट्टा राख्ने बित्तिकै अथवा टेक दिने बित्तिकै उसले ट्वाक्क दिइहाल्छ। किन दिएको भन्दाखेरि उसलाई त्यो ट्वाक्क दिनुपर्ने उसको बाध्यता थियो, त्यो भनेको आत्मरक्षा गर्नका लागि दिनै पर्ने थियो र उसले दिइहाल्छ पनि, छोड्दै छोड्दैन, विथ एकदमै पावरफुल भेनम सहित हो। हामी पनि त्यस्तै दिइहाल्नुपर्छ, हामीले पनि पावरफुल भेनम युज गरेर हामीले दिइहाल्नुपर्छ। किनभनेदेखि त्यो हाम्रो आत्मरक्षाको कुरा छ, आत्मसम्मानको कुरा छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले इमान्दारितालाई पनि साथसाथ लगेर हामी चाहिँ त्यो एउटा सर्प बन्नुपर्छ है। त्यो जसले जे भने पनि होइन मतवाली होइन भइहाल्छ नि यस्तै आए भनेर हुन्छ, हस् हजुर ए हो त के अरे भनेर उनीहरूले आफ्नो फाइदाका लागि हामी माथि लादिएका कुराहरूमा चाहिँ हामीले चाहिँ अब प्रतिकार गर्नुपर्छ, प्रतिकार गर्नै पर्छ। किनभनेदेखि यसले हामीलाई अहिले त हामी यतिसम्म आयौँ, अब भावी पुस्ताहरूलाई पनि यसको असर निरन्तर हुँदै गयो भनेदेखि झन् बढ्दै जाने देखिन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के बन्नुपर्छ, त्यही सर्प बन्नुपर्छ, ट्वाक्कै दिइहाल्नुपर्छ। ट्वाक्कै दिने हो कि बटारेर दिने हो, जे गरेर दिने हो, दिइहाल्नुपर्छ। किनभनेदेखि त्यति पनि दिएन भनेदेखि चाहिँ उनीहरूले चाहिँ हामीलाई प्रहार गरे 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 गर्छन्। अनि त्यही भएर what we have to do is we have to do ट्वाक्क with powerful venom, that's it. आइन्दा जातीयतालाई बेस बनाएर उसलाई डोमिनेट गर्नका लागि, उसलाई तल पार्नका लागि फलाना सोझो मगर, फलाना लाटा हैन लगायत विभिन्न आक्षेपहरू मगरहरूलाई मात्रै होइन, हामी मङ्गोलियनहरू जुन थेप्चे चिम्सेहरू छन्, अरू समुदायको मान्छेप्रति पनि यिनीहरूले एकदमै प्रहार गरिरहेको हुन्छ। यसप्रति हामी सचेत हुन, सजग हुन र जाग्न अति नै आवश्यक छ। किनभने यिनीहरूले चिम्से, सोझो, थेप्चे यस्तै प्रकृतिको अनुहार देख्ने बित्तिकै यिनीहरू सोझा हुन्छन्, यिनीहरू लाटा हुन्छन् भनेर फाइदा लिने हुन्छ। कताबाट हुन्छ, आफूले जसरी हुन्छ डोमिनेट गर्ने उनीहरूको एउटा परम्परा नै बसिसकेको छ। हजुरहरूले पनि सुन्नुभयो होला, बाहिरतिर कसैको कुरा, थर्ड पर्सनको कुरा भइरहेको छ भनेदेखि यो भए त हुन्थ्यो, फलाना सोझो मगर परेछ, फलाना सोझो गुरुङ, राई, लिम्बू या कुनै अब हामी चिम्से वर्गको जो परेछ अनि सोझो बिचरा। त्यो भनेको तिमीहरूको एउटा अहङ्कार र अज्ञानताको एउटा रूप हो क्या, के पनि होइन अरू। यहाँनिर यिनले एउटा बिचरा सोझो मगरको छोरा भनेर एउटा जुन अन्डर एस्टिमेट गरिरहेछ नि, त्यो भनेको आफू सुपेरियर हुँ भनेर उसले इङ्गित गरिरहेको हो क्या। ताकि एउटा विद्वान मान्छेलाई कसैको दया या मायाको आवश्यकता पर्दैन क्या, उसले त करुणाको भाव व्यक्त गरिरहेछ। बिचरा रे आमा, कुनै जात विशेषलाई तोकेर बिचरा, लाटा, सोझा यस्तो भन्नु पनि एउटा जातिय विभेद हो। यो चाहिँ रोकिनुपर्छ। यस सम्बन्धमा म के भन्न चाहन्छु भनेदेखि नेपाल मगर सङ्घप्रति पनि मेरो ध्यान आकर्षण गराउन चाहन्छु। किनभनेदेखि चिम्से, थ्याप्चे, मगर, गुरुङ, राई, लिम्बू या विविध मङ्गोलियनहरू जो कोही पनि हुनुहुन्छ, कोही कसैको करुणाको पात्र हुनुहुन्न। त्यसै गरी यी नस्लीय वर्गको सोच चाहिँ हामीमाथि लाद्ने गरिएको छ, फलाना लाटा बिचरा सोझा भन्ने टाइपको। यो एउटा रेसियल डिस्क्रिमिनेसन हो भनेर बुझ्दछु र यसमा म मेरो मगर सङ्घलाई पनि ध्यान आकर्षण हुनका लागि अनुरोध गर्न चाहन्छु। जातलाई प्रहार, जातलाई बेस बनाएर यिनीहरूले यस्तो प्रहार गरिरहेको हुन्छ कि अब हामी सबैले महसुस गर्न सक्छौँ। अब फर इक्जाम्पलको लागि हजुर बुझ्नुहोस् न, यदि महावीर बस्नेत भइरहेको भएदेखि ऊ जन्मिँदै लाटो भएर जन्मे पनि ऊ बाठो साबित हुन्थ्यो क्या, किनभने बस्नेत छ नि त। महावीर ओली भइरहेको भएदेखि ऊ लुलो लङ्गडो अन्धो कुँजो गोजो गुँगो जेसुकै होस् ऊ चाहिँ एकदमै अब्बल साबित भइसक्थ्यो, किनभनेदेखि पछाडि बा। अनि हामीले केही कुरा आफ्नो हक अधिकारको लागि कुरा केही उठायो भनेदेखि जातीयताको मुद्दा भनेर बहस सुरु भइहाल्छ। ताकि उनीहरूले गरिरहेको एउटा रेसियल डिस्क्रिमिनेसन भनौँ, एउटा वर्णभेद भनौँ न, होइन, कतिको गाढा रूपमा चाहिँ गरिरहेको छ क्या, त्यो चाहिँ उनीहरूले महसुस गर्दैन। यो पनि एक किसिमको अत्याचार हो, यसलाई हामीले सहेर बस्नु हुँदैन, प्रतिकार गर्नुपर्छ, बोल्नुपर्छ। ठिक छ, महावीर पुन त सोझा मगरको छोरा पर्यो, ल हामी पनि सोझा, सबै चिम्से थ्याप्चीहरू सबै सोझा नै भयो, उनीहरूले केही गर्न सकेन मान्छौँ हामी केही क्षणको लागि। तर तिमीहरू सयौँ वर्षदेखि शासन सत्तामा छ, सत्ताको बागडोरको साँचो तिमीहरूकै हातमा छ। गरियो त खोइ के शिक्षा नीति खोइ, तिमीहरूको शिक्षा नीतिले एउटा राम्रो विद्वान मान्छे जन्मायो? तिमीहरू आफूलाई खुब बाठा भन्छौ, तिमीहरूकै हातमा छ शासन सत्ता, तिमीहरूकै हातमा छ सारा सिस्टमहरू। खोइ त तिमीहरूले के पढे के पढाए? विश्वमा नेपालको नाम यो भनेर होइन, फलाना मान्छे फलाना साइन्टिस्ट होइन, फलानाले यो इन्भेन्सन गरेको भनेर विश्वमा छाती उच्च पार्ने नेपालको कोही व्यक्तित्व उत्पादन गर्न सके छैन। अनि फेरि बाटो।